हाम्रो युट्युब च्यानललाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोता, देश तथा विदेशमा छरिएर रहनुभएका ख्रीष्टका आदरणीय जनहरूप्रति म निशान राईको तर्फबाट यहाँहरू सम्पूर्णमा जय मसीह। र आज फेरि पनि तपाईँहरूको माझमा मैले परमेश्वरको जीवित वचनलाई लिएर आएको छु र यस भिडियोलाई अन्तिमैसम्म सुनेर हेरेर साथ दिनुहुनको लागि पनि म एकदमै विनम्र अनुरोध गर्दछु। र आजको वचनको टपिक्स मैले तपाईँहरूको माझमा शीर्षक लिएर आएको छु, सुन्नु र गर्नु बिचको चाहिँ फरक। आज हामीले यो विषयमा चाहिँ बाइबलमा चाहिँ बाइबलको जीवन, हामी बाइबल वचन सुन्नु र गर्नुमा चाहिँ के फरक छ भन्ने विषयमा अनि हामी बुझ्दछौँ। आज नि म तपाईँहरूको माझमा याकुबको पत्र, याकुब आफैले लेखेको पत्र 1:19 देखि हामी 27 सम्म हेर्नेछौँ। अनि यहाँ यसरी लेखिएको छ, मेरा प्रिय भाइहरू, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्छ, किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। यसै कारण सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाओ र तिमीहरूका हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारण गर, जसले तिमीहरूका प्राणलाई उद्धार गर्न सक्छ। तर वचन पालना गर्ने हो र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। कुनै मानिसले वचन सुन्छ तर पालना गर्दैन भने त्यो एउटा यस्तो मानिस हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ र त्यो आफै कस्तो थियो त्यो तुरुन्तै बिर्सिहाल्छ। तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्दछ र त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन तर काम गर्ने पनि हुन्छ, त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउँछ। यदि कोही मानिसले आफूलाई धर्मी सम्झन्छ र आफ्नो जिब्रोमा लगाम लगाउँदैन तर आफ्नो हृदयलाई धोका दिन्छ भने त त्यस मानिसको धर्म व्यर्थ हुन्छ। परमेश्वर पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो, अनाथ र विधवालाई तिनीहरूको कष्टमा हेरचाह गर्नु र आफूलाई संसारबाट निष्कलङ्क राख्नु। आमेन। र हामी यो वचनको लागि प्रार्थना गरौँ। प्रभु, तपाईँलाई हामी धन्यवाद भन्छौँ यो समयको लागि अनि यस घडीसम्म तपाईँको जुन वचन खोल्नुमा अनि मलाई सहायता गर्नुभएको, सुन्नेहरू अनि सुनाउने अनि म आफैमा तपाईँ हुनुभएको परमेश्वर पिता, अनि मेरो शारीरिक वचनहरू बोलीहरूलाई रित्याइकन तपाईँको स्वर्गीय तपाईँको वचनले भर्नुहोस्, ताकि हामी यो वचनलाई सहज तरिकाले सरल तरिकाले बुझ्न सकौँ। सबै कुराको लागि सहायता गर्नुहोस् प्रभु, तपाईँको नाउँमा हामी सहायता माग्दछौँ, येशू ख्रीष्टको उच्च पवित्र नाउँमा, आमेन। अनि तपाईँहरूलाई आज म सुनाउँदै गरेको पुस्तक चाहिँ याकुबको पत्र चाहिँ याकुब आफैले लेखेका हुन् र उनकै नामबाट यो पुस्तकको नाम पनि अनि शीर्षक दिएको कुरा हामी थाहा गर्दछौँ, याकुबको पत्र भनेर। अनि याकुब चाहिँ येशू ख्रीष्टको भाइ हुन् र हामी त्यहाँ गलाती 1:19 प्रष्टसँगले थाहा पाउँदछौँ। र याकुब चाहिँ यरूशलेम मण्डलीका एक अगुवा पनि थिए। र यो पत्र चाहिँ हामी याकुबको पत्र चाहिँ ईस्वी सम्वत 50 भन्दा पहिले लेखेको थियो भन्ने धेरै विचारहरू छ। त्यसो भए चाहिँ यस्तो हामी कुरा थाहा पाउँदछौँ कि नयाँ करारको पहिले लेखिएका पत्रहरूमा यो चाहिँ एउटा पत्रको रूपमा हामी लिन सकिन्छौँ। ईस्वी सम्वत 62 भन्दा पछि यो पत्र लेखिएको थिएन, किनभने त्यही सालमा चाहिँ याकुबको मृत्यु भएको थियो। त्यस कारणले उसको मृत्यु हुने सालभन्दा चाहिँ यो पत्र अगाडि नै लेखिएको कुरा हामी थाहा गर्दछौँ। अनि येशू ख्रीष्टको चेलाको काम कर्तव्यहरू के के हुन् भनी सिकाउनका निम्ति याकुबले यो पत्र क्रिस्चियनहरूको लागि चाहिँ लेखेको थियो। तर याकुबको समयमा चाहिँ धेरै क्रिस्चियनहरू चाहिँ यस्तो थियो कि असल काम गर्न चाहिँ छाडिसकेका थिएन। अनि याकुबको समयमा चाहिँ धेरै क्रिस्चियनहरू चाहिँ असल काम गर्न छाडेका थिए। तिनीहरूले चाहिँ यस्तो सोच्थे कि कामद्वारा होइन तर विश्वासद्वारा मात्र चाहिँ हामीले उद्धार पाउँछौँ भनेर तिनीहरू भन्थे।
तर तिनीहरूको विचार पनि एक किसिमले हेर्ने हो भने ठिकै हो, तर यसो भन्दा भन्दै चाहिँ यी क्रिस्चियनहरूले चाहिँ त्यो कुरालाई चाहिँ भन्दै गर्दाखेरि चाहिँ अब हामीले कुनै असल काम गर्नु पर्दैन भनेर पनि भन्न थालेका थिए कि उनीहरूले हामीले खराब काम गरे पनि विश्वासद्वारा चाहिँ हामी उद्धार पाउँछौँ भनेर सोच्नु चाहिँ उनीहरूको ठुलो गल्ती थियो। तर विश्वासद्वारा मात्र हामी उद्धार पाउँछौँ, तर साँचो विश्वासीले आफूले गर्ने असल कामकाजलाई चाहिँ छोड्नु हुँदैन। हो, विश्वासद्वारा हामी उद्धार पाउँछौँ, तर साँचो विश्वासीले चाहिँ आफूले गर्ने कामकाजलाई पनि छोड्नु हुँदैन। हाम्रो हृदयभित्रको विश्वास हाम्रो काम र व्यवहारमा चाहिँ झल्किनुपर्छ भनेर चाहिँ यस पुस्तकबाट चाहिँ याकुबले सिकाएको कुरा हामी थाहा गर्दछौँ। अनि यस वचनमा चाहिँ लेखेको कुरा चाहिँ हामीलाई एकदमै मिठो कुरा लेखिएको छ। अनि हामी यहाँनिर थाहा पाउँछौँ। सुरुमै हामीलाई 1:19 पदले नि भन्दछ, त्यहाँ के लेखेको छ भने प्रत्येक मानिस चाहिँ सुन्नमा छिटो, बोल्नमा ढिलो अनि रिसाउनुमा चाहिँ धिमा हुनुपर्छ भन्दछ। अनि यो कुरा हामीले एकदम जीवनमा लागू गर्यौँ भने एकदमै महत्त्वपूर्ण कुरा हुन्छ क्या। कति मान्छेहरू चाहिँ यस्तो हुन्छ, कोही मान्छे चाहिँ बोल्छन् अनि सोध्छन्, तर कोही मान्छे चाहिँ सोध्छन् अनि बोल्छन्। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। जब तपाईँ सोचेर बोल्नुहुन्छ भने एकदमै असल कुरा बोल्नुहुन्छ क्या, तर तपाईँ बोलिसक्नुहुन्छ अनि सोच्नुहुन्छ भने चाहिँ ओहो मैले के बोलेँ भन्ने लाग्छ नि त। हामी कतिचोटि चाहिँ छिटो हतारमा बोल्छौँ अनि कति कुराहरू हामीले बिगारिरहेको हुन्छौँ होइन। अनि परमेश्वरको वचनले हामीलाई सिकाउँदछ, किनकि मानिसको रिसले चाहिँ परमेश्वरको धार्मिकता ल्याउँदैन भन्छ क्या। तपाईँलाई थाहा छ होला, रिस भन्ने कुरा चाहिँ एकदमै खतरनाक चिज हो क्या। त्यसले चाहिँ हामीलाई हरेक नकारात्मक कुरा नकारात्मक पक्षतिर ढकेल्छ क्या। अनि रिसले चाहिँ कहिले पनि परमेश्वरको धार्मिकता ल्याउँदैन भनेर भन्छ क्या। अनि त्यस कारणले हामी कतिजनाको बानी हुन्छ कोही मान्छेसँग छिट्टै रिसाउने होइन। तपाईँलाई थाहा छ होला, जो मान्छेले आफ्नो रिसलाई कन्ट्रोल गर्न सक्छ नि, जो मानिसले आफ्नो रिसलाई चाहिँ उसको क्षमताले रोकेर राख्न सक्छ नि, त्यो मान्छे चाहिँ बुद्धिवान मानिस हो क्या। अनि कहिले पनि हाम्रो जीवनमा रिसले चाहिँ परमेश्वरको धार्मिकता ल्याउँदैन। अनि हामी 21तिर 22तिर हेर्छौँ भने चाहिँ हामी कतिचोटि चाहिँ हामीले हाम्रो दुष्टताको कामहरू, हाम्रो समस्त फोहोर कुराहरू हामीले हटाइरहेको हुँदैन क्या। तर हाम्रो जीवनमा भएको नकारात्मक कुराहरूलाई फ्याल्नको लागि चाहिँ एउटै कुरा छ कि हामीले हाम्रो हृदयमा राखेको वचन होइन, वचन चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जब हामी भित्र भएको नराम्रो कुरालाई फ्यालेर हामी वचनले भर्न चाहन्छौँ भने त्यो चाहिँ तपाईँको लागि उद्धारको बाटो हो। तर तपाईँले एउटा कुरा चाहिँ गर्नुपर्दछ, कुनै तपाईँ बोतलमा सफा पानी भर्न चाहनुहुन्छ भने पहिला हामीले त्यो बोतलमा भएको बासी पानी, खराब पानीलाई फ्याल्न सक्नुपर्दछ, अनि त्यहाँ हामीले नयाँ पानी भर्न सक्छौँ। हो, यदि तपाईँमा भएको खराब चिजलाई फ्यालेर तपाईँ परमेश्वरको वचनले भरिन चाहनुहुन्छ भने पहिला तपाईँले आफ्नो खराब कुरालाई फ्याल्न जरुरत छ। अनि म तपाईँहरूलाई यो कुरा भन्दछु। अनि मैले वचनको टपिक्स आज लिएर आएको छु, सुन्नु र गर्नुमा चाहिँ हामीले धेरै फरक छ। यदि तपाईँ वचन सुन्नु मात्रै हुन्छ भने त्यो कुराबाट चाहिँ तपाईँलाई फाइदा लाभदायक चाहिँ छैन। तर जब तपाईँले सुनेको कुरालाई धारणा गर्नुहुन्छ, पालना गर्नुहुन्छ भने त्यहाँबाट चाहिँ तपाईँले उद्धार र मुक्ति पाउनुहुन्छ। अनि किनभने मैले अनि भन्दै गरेको अघिल्लो टपिकको वचन चाहिँ थियो विश्वासद्वारा चाहिँ, वचनद्वारा चाहिँ विश्वास आउँछ। अनि त्यो कुरा पनि म जोड्न चाहन्छु। अनि हामी चाहिँ किनभने यहाँ लेखिएको छ, तर वचन पालना गर्ने हो, सुन्ने मात्रै हो भने चाहिँ हामी आफैले आफैलाई धोका दिइरहेको हुन्छौँ। हामी कतिचोटि धोका दिनु, आफैले आफैलाई धोका दिनु भने चाहिँ हामी जब कतिपय कुराहरूमा आफ्नो शरीरलाई आफैलाई काट्छौँ नि, जस्तै घाँस काट्ने क्रमहरूमा भयो होइन, विभिन्न कामहरू गर्दै गर्दाखेरि हामी आफ्नै शरीरमा चोट लगाउँछौँ नि, हामीलाई कतिचोटि लाग्छ कुनै मान्छेको दोष छैन, तर आफैले आफैलाई चोट लगाइरहेको हुन्छ। त्यो चाहिँ भनेको हामीले आफ्नै शरीरलाई धोका दिएको। अनि यदि हामी वचन सुन्छौँ मात्रै तर पालना गर्दैनौँ भने चाहिँ हामीले आफ्नै जीवनलाई धोका दिइरहेको हुन्छौँ। तर कुनै मानिसले चाहिँ वचन सुन्छ र पालना पनि गर्छ भने त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यदि कोही मान्छेले वचन सुन्छ तर पालना गर्दैन भने चाहिँ त्यो एउटा यस्तो उदाहरणसँग जोडिएको छ। हामी ऐना तपाईँहरू सबैजना थाहा छ होला, हामी प्रायः जसो धेरै आमा दिदी बहिनीहरूले हेर्ने गर्छौँ है, बुवा दाजुभाइले, म पनि हेर्छु, दिनमा एक दुईचोटि हेर्छु होइन, आमा दिदी बहिनीहरूले त झन् प्रायः जसो धेरै नै हेर्नुहुन्छ। त्यो ऐना हेर्दाखेरि चाहिँ हामीलाई थाहा हुन्छ कि हाम्रो शरीरमा के के छ, हाम्रो अनुहारमा के के लगाइएको छ, कस्तो छु म भन्ने कुरा देख्न सक्छौँ छर्लङ्गै। तर त्यो ऐना हेर्ने बित्तिकै म कस्तो छु भनेर हामीलाई थाहा हुन्छ, तर एकैछिनमा हामीले हाम्रो अनुहार बिर्सिहाल्यौँ भने चाहिँ त्यो चाहिँ हाम्रो लागि लाभदायक हुँदैन होइन।
म कस्तो छु भन्ने कुरा हामीलाई थाहा हुँदैन नि त। एकछिन ऐनामा हेरौँ, फेरि बिर्सिहाल्यो। हो, यही मानिससँग तुलना गरिएको छ यदि वचन कसैले सुन्छ र पालना गर्दैन भने चाहिँ। तर जो मानिसले चाहिँ स्वतन्त्र दिने शुद्धता व्यवस्थालाई हेर्छ, त्यसैमा लागिरहन्छ अनि सुनेर त्यसलाई चाहिँ बिर्सिहाल्यो होइन, तर जब सुनेर काम गर्छ नि, त्यसमा पालना गर्छ नि वचनलाई, अनि त्यसले चाहिँ आशिष पाउनेछ भने एकदम मिठो कुरा लेखिएको छ क्या। जब हामी परमेश्वरको वचनलाई पालना गर्छौँ भने हामीले त्यहाँ त्यो कुराबाट चाहिँ आशिष पाउँछौँ। अनि सबैभन्दा अन्ततिर कोही मानिसले चाहिँ आफूलाई धर्मी सम्झन्छ तर आफ्नो जिब्रोमा लगाम लाउँदैन भने चाहिँ त्यो चाहिँ एउटा मूर्खता हो भन्छ क्या। हामी कतिचोटि चाहिँ बोल्नुमा हाम्रो जिब्रोहरू होइन, वचनले भनेको अनुसार चाहिँ हामी हाम्रो जिब्रोलाई लगाम लगाउने मान्छे बुद्धिमानी हो क्या। हामी कतिचोटि चाहिँ हाम्रो जिब्रोहरूलाई लगाम लगाउन सक्दैनौँ होइन। अझै बुवा दाजुभाइको तुलनामा आमा दिदी बहिनीहरू चाहिँ धेरै छिटो बोल्नुहुन्छ क्या, बोल्ने कुरामा चाहिँ धेरै। अनि कतिजनाको बानी हुन्छ कि छिट्टो अरूको मन दुखाउने, अरूलाई छिट्टो नराम्रो भन्ने, अरूको कुरा काट्ने, यस्तै कुराहरू चाहिँ छिट्टो हामी गर्छौँ क्या। हामीलाई त मजा पनि लाग्छ होइन अरूलाई नराम्रो भन्दै गर्दाखेरि। तर हामीले परमेश्वरको वचनको शुद्धता दिने वचनलाई हेरेर, हामीलाई स्वतन्त्रता दिने वचनलाई हेरेर जब हामीले जिब्रोहरूमा लगाम लाउँछौँ, त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हामी आफैले आफैलाई धर्मी चाहिँ ठान्छौँ होइन, मण्डली पनि आएकै छौँ, सेवाकाई पनि गरेकै छौँ, वचन पनि पढेकै छौँ, तर हामी आफैले आफैलाई धार्मिकतामा ठान्छौँ, हामी धर्मी ठान्छौँ, तर तपाईँ बोल्नुमा चाहिँ जसलाई पायो त्यसको मन दुखाउँदै आफ्नो बोलीको कारणले चाहिँ उनीहरूको जीवनमा मन दुखाउँदै हुनुहुन्छ भने चाहिँ त्यो कुराले चाहिँ तपाईँलाई आशिष आउँदैन प्रिय मित्रहरू। अनि म तपाईँलाई आज यही कुरा भन्न चाहन्छु। अनि यो वचनमा अन्तिममा चाहिँ के लेखेको छ भने सबैभन्दा महत्त्वपूर्ण कुरा, एकदमै मिठो कुरा चाहिँ के लेखेको छ भने आफूलाई संसारबाट निष्कलङ्क चाहिँ राख्नु। यो भनेको कुरा चाहिँ एकदमै प्रष्टसँग थाहा हुन्छ कि अहिले संसारिक कुराहरू जे जति छ नि होइन, खानेकुरा भयो, लाउने कुराहरू भयो, विभिन्न कुरामा चाहिँ हामी कतिचोटि चाहिँ क्रिस्चियनै भए तापनि त्यो कुराहरूमा हामी लागिरहेको हुन्छौँ। हामी बाइबल पढे पनि, वचन आए पनि, सङ्गतिमा गान भजन गाए पनि त्यो संसारिक कुरामा चाहिँ, पापरहित कुरामा चाहिँ हामी बाँचिरहेको हुन्छौँ क्या। अनि बाइबलले भन्छ नि, यदि तिमी त्यही पाप गर्दैछौ भने, तिमी त्यही पापमा हिँड्दैछौ भने, यदि तिमीलाई कसैले आएर तिमीलाई नराम्रो भन्छ भने तिमी पनि त्यही मान्छेलाई नराम्रो भनिहाल्छौ भने, फर्काइहाल्छौ भने, जवाब दिइहाल्छौ भने त्यो मानिस र तिमीमा चाहिँ के फरक भयो त? अरू संसारिक मान्छे र तिमीमा चाहिँ के फरक भयो त भनेर हामीलाई भन्दछ। अनि मैले यो कुरा भन्दैछु कि हामी चाहिँ संसारको कुराहरूबाट चाहिँ निष्कलङ्क हुनुपर्छ क्या। निष्कलङ्क भनेको चाहिँ दागरहित, कुनै पनि कपडामा दाग लाग्यो भने चाहिँ त्यो राम्रो देखिँदैन। सेतो कलरको कपडामा चाहिँ कालो सानो दाग लाग्यो भने परैबाट मानिसले देख्छ। हो, आज क्रिस्चियन जीवनमा पनि हामीलाई संसारको ती नकारात्मक कुराहरूले होला सानो कुरा भनेर हामी त्यो कुराहरूलाई गर्छौँ होला, तर त्यही सानो कुरा पनि हाम्रो निम्ति ठुलो कुरा देखिन्छ क्या। त्यस कारणले संसारका कुराहरूबाट चाहिँ निष्कलङ्क रहनु, पवित्र रहनु चाहिँ तपाईँ र मलाई वचनले भन्दछ। के तपाईँ परमेश्वरको वचनलाई प्रेम गर्नुहुन्छ? म प्रेम गर्छु परमेश्वरको वचनलाई, किनभने वचनै परमेश्वर हुनुहुन्छ। अनि यदि कोही मानिसले प्रेम गर्न जान्दैन भने त्यो चाहिँ परमेश्वरबाट जन्मेको होइन भन्छ, किनकि परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ, बाइबलले भन्दछ। अनि हामी मत्ती 24:35 थाहा पाउँदछौँ भने सबै कुरा बितेर जान सक्छ, तर परमेश्वरको वचन चाहिँ सदा रहन्छ, अनन्तकाल रहन्छ। आज हामीले यो संसारमा भएको क्षणिकको कुराहरूलाई होइन, तर जुन कुरा अनन्त छ, जुन कुराको अनन्त, जुन कुरामा अनन्त जीवन छ, त्यो कुरामा चाहिँ हामीले प्रेम गर्नु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अनि आज मैले तपाईँहरूलाई यही टपिक्समा भने हामीले सुन्नु र गर्नुमा चाहिँ धेरै फरक कुरा हो, होइन? मान्छेले भन्छ, हामी सुन्नमा त सुन्छौँ, अरूको कुरा पनि सुन्छौँ, तर मैले भन्दै गरेको कुरा चाहिँ आज सुन्नु र गर्नुको कुरा चाहिँ जब तपाईँ वचनलाई सुन्नुहुन्छ भने त्यसलाई धारणा पनि गर्नुहोस्, त्यसलाई पालना पनि गर्नुहोस्। लिसनिङ एन्ड do, त्यो कुरालाई चाहिँ तपाईँले सबैभन्दा महत्त्वपूर्ण कुरा दिनु। जब तपाईँ त्यो कुरा सुन्नुहुन्छ परमेश्वरको वचनलाई अनि जब पालना गर्नुहुन्छ भने त्यहाँबाट चाहिँ तपाईँलाई आशिष आउँछ। म तपाईँलाई आजको वचनबाट यही सन्देश दिन चाहन्छु। सम्पूर्णमा फेरि पनि जय मसीह।